हेलो सबैजनालाई welcome छ भ्लगमा। मेरो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई स्वागत छ। आज चाहिँ भ्लग मार्फत दाजुभाइ दिदीबहिनीहरू के भन्छु भने सबैजनाले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, सबैलाई धेरैभन्दा धेरै धन्यवाद। आज चाहिँ म वाइफाईको लागि जानु थालेको। वाइफाई भन्नाले अब पकेट वाइफाईहरूबाट चाहिँ अब यो भ्लगहरू अपलोड गर्नु अलि छिटै जान्छ भनेको सुनेको थियो। डाटाबाट त लास्टै गाह्रो छ है। पकेट वाइफाई उयो मतलब 2 दिनमा पनि जानु खोज्दैन कि, नेट स्लो भएको बेलामा त 12-13 घन्टा लगाइदिन्छ कि, कहिले त 2 दिनसम्म लाग्दिन्छ कि त्यो भ्लगहरू अपलोड गर्दा। त्यही भएर चाहिँ पकेट वाइफाई पाइन्छ कि भनेर यसो बजारतिर जानु थालेको दाजुभाइ दिदीबहिनीहरू। यस्तो छ है बाटोहरू चाहिँ, के गर्नु, म चाहिँ बिच बाटोतिर छु है। मेरो साइकल यहीँ हो। के गर्नु, एउटा हात भएको भए एउटा हातले यसरी भ्लग बनाएर एउटा हातले चाहिँ साइकल गुडाउनु हुन्थ्यो कि होइन, यसरी ट्याक्क यस्तो के गर्नु, यस्तो छ है। म त साइकल चलाउँछु नि दाजुभाइ दिदीबहिनीहरू, साइकल चलाउँछु, मेरै साइकल हो। यो तल्ल यतातिर अलि तलतिर राख्छु साइकल चाहिँ, अनि घर जाने बेलामा घरसम्म त हिँड्दैन यो साइकल पनि, मेरो साइकल पनि। अनि यसो ट्याक्क जाने बेला ल सबैजनाले हेर्दै गर्नु होला। म चाहिँ अब तपाईँलाई लोकेसनहरू देखाउने छु। दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय होस्। ल यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू, सबैजनाले हेर्नु सक्नुहुनेछ। यो चाहिँ अब मधेस भेग पर्छ, मेरो चाहिँ आधी घन्टा पहाड हो दाजुभाइ दिदीबहिनीहरू। धानको बाला झुल्यो खेतैमा भनेर चाहिँ धानहरू यसरी, यो चाहिँ दसैँ, अब दसैँ आउनु थाल्यो होइन। अब यो चाहिँ अब दसैँ अगाडि पाक्छ कि पछाडि पाक्छ थाहा पनि छैन। गर्मी भएर चाहिँ म चाहिँ यसो यहाँ थकाइ मारेको, लास्टै गर्मी छ तराई भेगमा त होइन। अब जाडो महिना पनि आउनु थाल्यो। यहाँ चाहिँ सल्लाह गाडी हिँड्या हिँड्या गर्छ यार। अनि मलाई धेरै माया गर्नुहुने मेरा सबै मेरा परदेशी दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। अमेरिकाबाट हेर्नुहुन्छ होइन, Saudi, Dubai, Qatar, Malaysia, Hong Kong, London, सबै मेरा देश विदेशमाबाट हेरिराख्नुहुने आमा बुवा दाजुभाइहरू सबैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। धेरैभन्दा धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। बिचरा टाइम अब भने बेलामा अब ड्युटी टाइम बाई ड्युटीको ड्युटी हुन्छ होइन, अब त्यही त होइन, परदेशी ठाउँमा होइन, त्यही त हो नि। यसो सम्झिँदा कस्तो दुःख पनि लाग्छ कि होइन, आफ्नो फ्यामिलीहरूसँग बस्ने एउटा फुर्सद पनि हुँदैन नि परदेशतिर। अब फ्यामिली हुनेहरूको चाहिँ अब कतिको त अब पालो पालो हुन्छ नि, अब कसैको नाइट ड्युटी कसैको डे है, यस्तै छ। तर माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ है, सबैजनालाई धेरै सम्झना होइन मनिष भाइको तर्फबाट। ल है त्यही हो, त्यति राम्रो त्यति साह्रो बोल्नु पनि आउँदैन मलाई। हाम्रो चाहिँ मधेसतिर चाहिँ यस्तो इनार हुन्छ है दाजुभाइ, इनार हेर्नु होला। अनि धानहरू चाहिँ लटरम्म छ, दसैँमा पाक्छ होला सायद होइन यो। हेरौँ अनि सबैले हेर्नु होला। अनि जाउँ हेरौँ, फर्महरू पनि भर्नुपर्छ भन्ने सुनेको थियो। पकेट वाइफाई भयो भने मलाई धेरै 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 सजिलो हुन्छ कि। अब एउटा भ्लग अपलोड गर्नु नै 2 दिन 12 घन्टा 13 घन्टा लाग्छ। अब त्यही त हो नि, मैले पनि अब रेगुलर भ्लगहरू बनाउनु पनि आफ्नो पनि कामले गर्दा नभ्याउने हुन्छ, कतिखेर अब समय मिलाउनै पर्ने हुन्छ कि होइन। यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन, त्यही त हो नि। ल सबैले हेर्दै गर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला। अब चाहिँ म लोकेसन तलतिरको देखाउने छु हजुरहरूलाई। हस् त हेर्दै गर्नु होला सबैजनाले। ल ब्याक क्यामेराबाट हेर्नु सक्नुहुनेछ। हड्डी नभएको जिब्रो लटपटिन्छ भने जस्तै है, पुरै लटपटेको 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 गर्छु कि म त। यो चाहिँ मेरो साइकल है, यस्तो छ, अघि पनि मैले देखाएको होइन, यहाँबाट यस्तो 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 छ हो। यो चाहिँ अब हिरापुर बाहुनी भन्ने ठाउँ हो। मेरो घर चाहिँ यो डाँडाहरू देख्नु भएको छ नि, यो डाँडा मासतिर है मेरो घर चाहिँ। एउटा आमा आउनु भएको छ। त्यो त बाटोहरू यस्तो राम्रो छ नि, के गर्नु। गाडी आएकै गर्छ यहाँ त। अब म पनि तलतिर जानु पर्यो अब साइकल चढेर। हजुरहरू सबैजनाले म अलि बजारतिरको लोकेसनहरू देखाउने छु। ल त दाजुभाइ दिदीबहिनीहरू हेर्दै गर्नुहोला।
ल सबैले हेर्नु होला, म चाहिँ नेपाल टेलिकम ठ्याक्कै आइपुगेको छु अफिसमा। यताको त लोकेसन यस्तो छ, हेर्न सक्नुहुनेछ। आहा, ल ल ल ल, कस्तो चल्छ कुनी होइन। लिइसकेको छ ठ्याक्कै। प्राइस चाहिँ 9000 रहेछ, 6000 5000 खालको पनि, 6000 खालको पनि रहेछ। कस्तो चल्छ कुनी। त्यही यो भिडियोहरू टिकटकहरू अपलोड गर्नु अनि लाइभहरू बस्छु नि त म, टिकटक लाइभ पनि, युट्युबहरू त्यो भिडियोहरू अपलोड, भ्लगहरू अपलोड गर्नु पनि नभएको भनेर यसो लिन थालेको। म चाहिँ भित्र अफिसमा गइहाल्छु है, छिर्ने दिने हो कि नदिने हो। आहा कस्तो चिसो छ यार। त्यो सरहरू हुनुहुन्छ, बस्नु पर्यो। यस्तै गर्मी छ। यहाँ सरले उयो कनेक्ट गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। प्राइस चाहिँ 9000 रहेछ है। यसो बाहिर गइदिउँ न, सरले उयो गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। ल ल ल, लोकेसन पनि दामी छ है यतातिर त। ट्याङ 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 पानी ट्याङ्की जस्तो देखिरहेको छ नि यहाँ त होइन। आमा गाह्रो छ दाजुभाइ दिदीबहिनीहरू। मेरो माया मजा गयो, मेरो माया मजा गयो। नेपाल टेलिकम एनटिसीको टावर हाम्रो घरमा किन चल्दैन यार एनटिसीको टावर? यहाँ यस्तो छ एनटिसीको टावर, खै कता हो? यहाँ पनि अफिस हो क्या अरे, अफिस चाहिँ यो हो। ल ल ल ल, सबैले हेर्दै गर्नु होला दाजुभाइ दिदीबहिनीहरू। म ब्याक क्यामेराबाट पनि तपाईँहरूलाई देखाउने छु है दाजुभाइ दिदीबहिनीहरू। यो अगाडिबाट त अलि राम्रै देखिरहेको छ, कहिले त कस्तो ब्लोर कस्तो देखिरहेको यहाँ यस्तै छ यार। पछाडिबाट हेर्नु होला पानी ट्याङ्की, पानी ट्याङ्की हो यो के हो, पानी ट्याङ्की होला, खानेपानीको यस्तो छ। लास्टै गर्मी है तराई भेगमा त, डाँडातिर अलि लास्टै, डाँडातिर चाहिँ अलि चिसै हुन्छ। अब यो अब मधेस पर्छ नि त, यस्तो छ। फेरि भित्र पस्नु पऱ्यो। यहाँ एनटिसीको अफिसमा चाहिँ आज चाहिँ प्याक छैन रहेछ, अरू बेलामा त लास्टै प्याक हुन्थ्यो। नेपाल टेलिकम दूर सञ्चार कार्यालय लालबन्दी नगरपालिका, यो बाडपत्र कालो अक्षर भैँसी बराबर भने जस्तो हुन्छ कि त्यसो भित्र छिरौँ, सरहरू हुनुहुन्छ, यसो हेर्दै गर्नु होला। बाइकको त बिचरा टाटा कमरेहरू रहेछ। यहाँ त सरहरू मिटिङ गर्दै हुनुहुन्छ क्या अरे। हजुरहरू सबैजना हेर्नु होला, यतातिर यस्तो छ। म त घुमेकै छु है। सरले बनाउँदै हुनुहुन्छ, भित्र बाहिर भित्र बाहिर गरेको छटपट भइरहेछ। कहिले घर पुग्नु, लास्टै गर्मी यार, आम्मामामामा के रीति गर्मी हो कुनि। मेरो पकेट वाइफाई तपाईँलाई देखाउँछ है, तपाईँहरूलाई सबैलाई देखाउँछ है। जिब्रो पनि लटपटेको लटपटेको छ है। यसो मैले 9000को लिन थालेको। ल सबैजनाले हेर्दै गर्नु होला। म तपाईँहरूलाई चाहिँ अब पकेट वाइफाई देखाउने छु। ल हेर्दै गर्नु होला। ल हाम्रो बजार लालबन्दी। म चाहिँ राउटर किनेर आइसकेको छ, बजारतिर पसेको छु, सबैजनाले हेर्नु होला। दिदी टमाटर पनि एउटा राम्रो राम्रो हालिदिनु न, आधा किलो है दिदी।
बजारतिर यसो जानु पर्यो घुम्नलाई भनेर आएको। यो पकेट वाइफाई अब राउटरको त मैले भिडियो हाल्नै पाएन है, त्यो उयो दाजुभाइ दिदीबहिनी यस्तै छ है। अलि झमेला हुने कि बजारतिर त अब घाइयाँ घुइयाँ गाडी साडी अब अप्ठ्यारो, अब मोबाइल समातेर हिँड्नु पनि। ल दाजुभाइ दिदीबहिनी सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। हाम्रो लालबन्दी तरकारी बजार चाहिँ यस्तो छ। हुन्छ हस्, कति भयो? ए यहाँ राख्नु मिल्दैन। ल सबैजना हेर्दै गर्नु होला। हस् त आजको भ्लग चाहिँ यति नै है सबैजना दिदीबहिनी दाजुभाइ। मलाई पनि अलिकति हतार भयो। ल सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। एकछिन है दाजुभाइ, अझै बाँकी छ नि त। राउटर मैले लिएको छु, अब खोलेर देखाउँ भने अहिले यहाँ मान्छेहरू धेरै हुँदाखेरि अहिले झमेलो हुन्छ उहाँहरूलाई पनि अहिले है। यस्तो लिएको छु दाजुभाइ, राम्रोसँग नदेख्दो रहेछ है। खोलेर देखाउँ भने यहाँ यस्तो छ, खोलेर पनि देखाउँ कि क्या हो है हजुरहरूलाई है, हेर्दै गर्नु होला। ठ्याक्कै यो 9000 पऱ्यो नि यसलाई त, 9000 पऱ्यो। 6 महिनासम्म चाहिँ उयो अरे। अब घर लगेर अब चल्यो चलेन भने भाइले खाजा लिएर आउनु भएको भाइ यहाँ राखिदिनु ल, धन्यवाद। म तपाईँहरूलाई देखाउँछु कि अब के गर्नु, घरमा डाटाबाट चलाउने ढाक्कै गाह्रो यार दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूले धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुभएको छ दाजुभाइ दिदीबहिनी हजुरहरू त मेरो भगवानै हो है। देखाउँ कि मान्छे आयो भने लाज लागिहाल्छ कि मलाई। अहिले अब यसरी किनेको छ, हेर्न सक्नुहुनेछ। यस्तो छ है। माया के हो होला। लु कताबाट देखाउने हो यो, कताबाट निकाल्ने हो यता यस्तो रहेछ। यो भित्र चाहिँ यस्तो छ। कति 1 वर्षको वारेन्टी है। यो चाहिँ कागज हो। आवाज चाहिँ कस्तो आइरहेछ होला है, सायद आवाज चाहिँ यसको चाहिँ अब स्विच यसरी गर्नुपर्ने रहेछ। यो अहिले चाहिँ अफ हो। खरर कामिरहेको छ। यस्तो छ है। त्यो के गरेर उयो गर्ने हो त, फेरि थिच्नुपर्ने हो कि भाँच्यो भने अहिले फेरि यस्तो रहेछ। यसलाई घुमाएर यस्तो गर्नुपर्ने रहेछ है। कसरी उयो गर्ने यस्तो है। यसरी यसलाई मिचिक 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 यसरी चल्दो रहेछ। राम्रो छ है दाजुभाइ दिदीबहिनीहरू। ल हुन्छ, मजाले चल्दो रहेछ। यहाँ चाहिँ घरमा चाहिँ के हुन्छ कुनि। ल सबैजनालाई थरर कामिरहेछ कि आफू त किन हो। आइयो ल हस् त दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई बन्द गर्नु पऱ्यो, बन्द पनि यस्तो छ यहाँ बटन ल। अब खाजा खानु पऱ्यो, त्यहाँदेखि चाहिँ जानु पऱ्यो। 6 महिनासम्म हुन्छ भन्छ, 6 महिनासम्म उयो के अरे अनलिमिटेड बोल्नै आउँदैन, अनलिमिटेड हो कि के पो भन्छ यार। आज त थरर कामिरहेको छु म त, कसम केले काम्यो होला यार, खुट्टाहरू कामिरहेको छ कि। खै पकेट वाइफाई लिएर पैसा गएको देखेर होला, 9000 गयो त हाम्रो कम हो त। अलि लिएपछि अलि राम्रै लिउँ न भनेर सोचेको, कहिले पनि अब यस्तोहरू त लिएको त छैन मैले।
एउटा फाट्ने हो यो। लुजा भयो, पसिनै पसिना आयो यार। ल दाजुभाइहरू, म चाहिँ अब झ्यामका झ्याम चाउमिन खानु पर्यो। आहा, गर्मी छ, फ्यान त चलाइरहेको रहेछ। चाउमिन पनि सानतिनो भए त हुन्थ्यो नि बा। ल सबैजना, म त खाइदिएँ ल दाजुभाइहरू। नखाएपछि खाँदै खाँदैन, खाएपछि झ्याम्मै एक प्लेट। दामी छ यार, तर थरर कामेको हराएको छैन। जहिले पनि यहाँ आएर खान्छु, यस्तो दामी बनाउँछ यार चाउमिन। हातले दिउँ भने अहिले मान्छे आयो भने लाज लाग्छ। भोकोले टोहाड भएको छ त। आज एउटा बोकाको पैसा फ्याल्यो बजारमा। हट, मासु पनि के विधि हालेको त यार, बफ बनाएको थिएँ, मासु ल्याएको छैन त। यति बनाउँछ क्या चाउमिन, धेरै बनाउँछ क्या यहाँ त। उयो परतिर त यति मात्रै बनाउँछ क्या, स्वाद लाग्यो मलाई यार। बल्ल बल्ल रिङबाट चलेको हरायो यार। यस्तो दामी होइन, यस्तो दामी होइन, बाफारे बा। मासु पनि थुप्रो हालिदिने यार। यहाँ हेर्नु न, कसरी थाहा हुन्छ कि है यो मैले मासु बेसी खान्छु भनेर हो कि क्या हो? एक चोक्टा, दुई चोक्टा, तिन चोक्टा, चार चोक्टा, पाँच चोक्टा, छ चोक्टा, सात चोक्टा, आठ चोक्टा, नौ चोक्टा, 10 चोक्टा, 11 चोक्टा, 12 चोक्टा, 13 चोक्टा। आम्मामामामाम, हेर्नु त मासु मासु सिरिङ सिरिङ भयो यार। मेरो त खुवाइ यस्तै हो है दाजुभाइ, खाने चाहिँ म झमझम खान्छु, बिस्तारै खानु भाइ नभन्नु है कसैले।
मासु वाक वाक आयो। मासु पनि के को मासु हो? खसीको मासु हो कि बक चिकन? बक बनाउनु भनेको मासु हालेको। मजाले चिन्छ नि त, त्यही भएर भप्प हालिदिएको। चिन्नु पर्दो रहेछ। यहाँ त मेरो भ्लगहरू सबै हेर्छ यहाँको साउजीले मेरो भ्लगहरू। तपाईँहरूले जस्तै माया गर्दो रहेछ क्या। ओहो मनिष भाइ यसरी क्र्याप ह्यान्डसेक गर्छ त भेट्ने बित्तिकै। फुर्ती गर्नु पर्यो। मासु सकेन यार। लास्टै चाम्रो। अब घरमा लैजाउँ भन्दा अब सबै गनाइहाल्छ। ल आजको भ्लग यति नै मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई। ल छुट्टिन्छ है दाजुभाइ। आज त के कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। अझै त कामिरहेको छु म थर र खुट्टा। ल जय होस्, आजको भ्लग यति नै। आउँदो दिनहरूमा भ्लगहरू अलि यस्तै यस्तै भ्लगहरू म लिएर आउनेछु। मेरो अमेरिकामा बस्ने मेरो दाजुभाइ दिदीबहिनीहरू, दुबईमा बस्ने मेरो दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, क्यानाडा, जापान, कोरिया, भुटान अनि अस्ट्रेलिया, मलेसिया अनि के के भन्छ त, सबैजनालाई जय होस्। सबै मेरा सबैजनालाई लस्सो फ्याफुल्ला सेवारो टासी ढेले झोरले भन्दै म मनिष लामा हस्त जय होस्, सबैको जय होस्।